झापाको मेचीनगर नगरपालिकाका घरपालुवा पशुहरूमा अफ्रिकन स्वाइन फ्लू र लम्पी स्किन संक्रमण देखिएको छ। मेचीनगरको वडा 2, 3, 7, 8, 9 र 14 का गाईमा लम्पी स्किन र वडा नम्बर 6 का बङ्गुरमा अफ्रिकन स्वाइन फ्लूको संक्रमण पुष्टि भएको हो। संक्रमण नियन्त्रण र रोकथामका लागि परीक्षण, उपचार र सतर्कताका लागि 7 जना प्राविधिक कर्मचारी परिचालन गरिएको नगरपालिकाले जनाएको छ। संक्रमण नियन्त्रण गर्न नगरपालिकाले कोशी प्रदेश र संघीय सरकारका निकायमा समेत सहयोग र समन्वयनका लागि अनुरोध गरेको छ। पशु सेवा शाखाका अनुसार गाई र बाछीहरूमा लम्पी स्किनको संक्रमण देखिएपछि किसानको गोठमै पुगेर प्राविधिक टोलीले उपचार सुरु गरेको छ। मेचीनगर 6 स्थित बबिता बङ्गुर फार्ममा अफ्रिकन स्वाइन फ्लूका कारण 80 बङ्गुर मरेका छन्। मरेका बङ्गुरलाई पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा परीक्षण गर्दा अफ्रिकन स्वाइन फ्लू पुष्टि भएको पशु सेवा शाखाले जनाएको छ। प्रभावित बङ्गुर फार्म र आसपासका क्षेत्रमा रोग फैलन नदिन प्राविधिक टोलीले औषधि उपचारसँगै सचेतनामूलक काम गरिरहेको छ।